गोरखा भूकम्पको जस्तै प्राकृतिक विपत्तिमा परेका छन् बारा र पर्साका बासिन्दा। एकै क्षणमा बस्ती नै सखाप बनाउने गरी आएको हावाहुरीले घर उडायो, बस्ती उडायो, रुख बिरुवा समेत खण्डहर बनाएको छ। पछिल्लो विवरण अनुसार 31 जनाको ज्यान गएको छ भने 600 भन्दा बढी घाइते विभिन्न अस्पतालमा उपचाररत छन्। एकाएक आइपरेको विपदले अस्पतालमा चिकित्सकको अभाव देखिएको प्रदेश नम्बर 2 को सरकारले जनाएको छ। घाइतेको उपचारका लागि स्थान अभाव भएका छन्। रगतको समेत अभाव देखिएको छ। चैतदेखि जेठसम्मको समय प्रि–मनसुनको समय हो। पानी पर्नु र हावाहुरी चल्नु सामान्य भए पनि आँधीकै शैलीमा नै हावा चल्नु भने अस्वाभाविक रहेको देखिएको छ। जल तथा मौसम विभागले पानी पर्ने, हावाहुरी चल्ने र हिमपात हुने जस्ता विषयमा पूर्वानुमान गर्दै आएको छ। तर आइतबार साँझ बारा पर्सामा प्रकृतिले देखाएको ताण्डवका बारेमा किन पूर्वानुमान गर्न सकेन भन्ने जिज्ञासा समेत आम रूपमा उठेको छ। विभागका महानिर्देशक सर्जुकुमार वैद्यले भन्नुभयो, प्रि–मनसुनका क्रममा दिउँसो तातो हुने र साँझ चिसो बढ्दै जाँदा स्थानीय वायु प्रणाली सक्रिय भइरहेको तथा विगत केही दिनदेखि पश्चिमी न्यूनचापीय प्रणालीको असर देखिएकाले आकस्मिक रूपमा आँधी उत्पन्न हुन गयो। वायुमण्डलको माथिल्लो भाग अस्थिर बन्न जाँदा सीमित स्थानमा छोटो समयमा नै आँधीको विकास भयो र बारा पर्साका विभिन्न क्षेत्रमा आँधी उत्पन्न भएको महानिर्देशक वैद्यको भनाइ छ। विभागका अनुसार यस्तो मौसमी पूर्वानुमान गर्न गाह्रो हुने भन्दै विकसित देशले समेत पत्ता लगाउन सकेको छैन। महानिर्देशक वैद्यले मौसमी पूर्वानुमान प्रणालीको अनुसन्धानमा नयाँ प्रविधिको खोज गर्नुपर्ने बताउनुभयो। विभागले हाल गर्ने गरेको अनुमान तत्कालका लागि मात्रै हुने भएकाले भविष्यको पूर्वानुमान गर्न सकेको छैन। विभागले हाल सुर्खेतमा मौसमी राडार जडान गरेको भए पनि जनशक्तिको अभावमा सञ्चालनमा ल्याउन सकेको छैन। जलवायु परिवर्तनले समेत केही असर पारेका कारण यस्तो पूर्वानुमान गर्न समस्या पर्ने विभागको भनाइ छ।